यदि यो कानुन अक्षरशः लागू हुँदै गयो भने मलाई लाग्छ नेपालका आधा युवाहरू जेलमा भरिन्छन्। याद गर्नुहोला, सेलिब्रिटी कोही बच्नेवाला छैन, सबैका कर्तृत्व र सबैका यस खालका काण्डहरू छन् र अब धेरैका छन्।
सबैका छन्,
नेपालको सांस्कृतिक परम्परा, मूल्य, मान्यता, रीतिथिति र शास्त्रीय परम्पराभन्दा विपरीतको कानुन बनाउने धन्दा सेठ को? पश्चिमा एनजिओ आइएनजिओको डलरद्वारा पालित पोषित को? हाम्रा बेवकुफ यी पार्लियामेन्टेरियनहरू त्यो कुरामा न्युरिमेन्टी नगरेर किन सहमति गरे? गीतै छ, 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो र भन्ने गीतै छ त, होइन?
बजाइरहेछन्,
त्यो गीत त्यत्तिकै बनेको होइन होला। मेरी आमा र मेरो बुवाको बिचमा विवाहबारी हुँदा मेरी आमा 13 वर्षको हुनुहुन्थ्यो, मेरो आमाले पहिलो सन्तान जन्माउँदा उहाँ 17 वर्षको हुनुहुन्थ्यो। अब के गर्ने त्यसमा? पल प्रकरण थाहा नपाउने त को होला र? झन् सन्दीप लामिछाने जस्ता मान्छे। पल शाह त एउटा ठुलो शिक्षा लेसन भयो नि त, यसबाट पाठ सिक्नु पर्दैन? अब ठ्याक्कै सन्दीप लामिछानेको केस पल शाह 2 भएर आयो। अन्तर्राष्ट्रिय स्तरको नेपाली सेलिब्रिटीलाई, यो क्रिकेटरलाई यस ढङ्गको आरोप लगायो, सङ्गीन आरोप, त्यो पनि नाबालिकालाई करणी गरेको भन्ने। र याद गर्नुहोला, यो आरोप लडतर आरोप होइन, यो ज्यानमारा केसपछिको खतरनाक केस मानिन्छ। उनको व्यक्तित्व र नेपालको क्रिकेटको इतिहासलाई ध्वस्त गर्न कतै विदेशी शक्ति केन्द्रले यो डिजाइनमा केही गरे कि भनेर कतिले शङ्का गरेका छन् र त्यो शङ्का गर्न पाउनुपर्छ। 11:35 बजेतिर त्यो होटलमा पसेको र 6:45 बजे त्यो होटलबाट निस्किएको भन्ने कुरा छ। सीसीटिभी फुटेज त्यो छ अरे। अन्डर एजकी यी 17 वर्षीय किशोरीलाई शारीरिक रूपमा उनले भने बमोजिम अब करणी नै मान्नु पर्यो, सहमतिमा भए पनि त्यो रात पटक पटक शारीरिक सम्पर्क राखेका छन् भने अब गर्ने के? अब यहाँ नेपालको कानुन दैव जानुन्। पल शाहकै हकमा नाबालिका गायिकाले जस्तै मलाई शारीरिक रूपमा टच पनि भएको छैन, उक्साहटमा आएर उजुरी हालेको भनेर। यो उजुरी हाल्ने त फेरि उनी होइनन् नि, उनको पिता हो। कहिले पनि नाबालिकाले उजुरी हाल्दैनन्, नाबालिकालाई आधार बनाउँछन्। भोलि उनको पिताले होइन अब यो उजुरी हामीले उक्साहटमा प्रभावमा दबावमा हाल्यौँ भन्नुभयो भने पनि यहाँ नवलपुर जिल्ला अदालत वा भोलि हुने तनहुँको जिल्ला अदालतबाट जुन फैसला हुन्छ त्यो नजिर बन्ने, पल शाहको हकको नजिर जस्तै यहाँ लागू हुने कुरा देखियो। त्यस कारणले गर्दाखेरि अब यो बयान उनले फिर्ता लिएनन्, यही अनुसारको बकपत्र हुने 12 वर्ष बिचरा सन्दीप जाने भए नेपालको क्रिकेट क्षेत्र धाराशायी नै हुने अवस्था तत्कालको लागि देखियो। पल शाहले बलात्कार गरेको होइन, उनी बलात्कारी होइन भन्ने कुरो अदालतले पुष्टि गरिदियो। एउटै केसमा मान्छे बलात्कारी चाहिँ नहुने, बाल यौन दुरुपयोगकर्ता चाहिँ कसरी भयो भन्ने कुरो चाहिँ अचम्मै ताजुब लाग्दो छ। बलात्कारी भन्दा पनि खतरनाक अर्को ट्याग लगाइदियो। अब पल शाहको निधारमा एउटा खत बस्यो, कलङ्कको कालो टीका बस्यो, तनहुँमा के होला भन्ने कुरोको संशय फैलिएको छ। र मलाई जहाँसम्म लाग्छ पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी पक्षले अब यो फैसला उपर चित्त बुझेन भने पुनरावेदन गर्न सक्नुहुन्छ हाइकोर्टमा।
नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
युवराज सर, तपाईँ र पिएनपी मिडियालाई हृदय खोलेर नमन गर्न चाहन्छु, धन्यवाद दिन्छु।
आज हामी राजनीतिक विषयवस्तुभन्दा पनि अलिकति सामाजिक विषयवस्तुमा कुराकानी गरौँ जस्तो लाग्यो। हुन त धेरै ठाउँमा तपाईँ बोलिरहनु भएको हुन्छ पल शाह प्रकरणको बारेमा।
हस्,
पल शाहको हिजो नवलपुर जिल्ला अदालतले फैसला सुनायो।
हजुर।
फैसला बडो अचम्मको फैसला सुनायो। हुन त सम्मानित जिल्ला अदालतको फैसलालाई हामीले कदर गर्नुपर्छ, तर पनि एउटा नजिर बस्न योग्य फैसला भनेका छन्, कतिपयले बौद्धिक टिप्पणी गर्न लायक फैसला पनि भनेका छन् होइन। बलात्कार मुद्दामा उजुरी परेको थियो, तर सजाय भयो अर्कै मुद्दामा, के भएको यो?
अब जस्तो यो फैसलाकै सवालमा पल शाह उर्फ पूर्ण विक्रम शाहको केस दुईवटा अदालतमा परेको थियो, एउटै प्रकृतिको, जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपुर। अब मैले सुनेसम्म है, I may be wrong, मैले पाएको इन्फर्मेसन के हो भने धेरै परिपक्व मान्छेबाट पाएको, पल शाहजीको पारिवारिक सूत्रबाटै पाएको भन्दा हुन्छ। उहाँहरू आफ्नै पहलमा अस्ति जिल्ला अदालत तनहुँबाट फैसला नआओस् भनेर हतार हतार बरु जिल्ला अदालत नवलपरासीबाट सकारात्मक टाइपको फैसला आउँछ र त्यसको नजिरको कारणले गर्दा जिल्ला अदालत तनहुँले पनि त्यही प्रकृतिको फैसला सुनाउँछ भनेर 14 गतेको पेशीमा पल शाहको तनहुँबाट जुन ढङ्गको फैसला आउँछ भनेर हामीले कुरेका थियौँ त्यो आएन। तर त्यसलाई उहाँहरूले सुखद सम्झिनु भएको रहेछ र हिजो उहाँहरूको पुरा पुरा आशा भरोसा विश्वास के थियो भने उहाँहरूलाई बाइज्जत रिहा गरिनेछ, किनभने नाबालिका गायिकाले पनि मलाई टच पनि भएको छैन भनेर बयान दिइसक्नु भएको थियो, बकपत्र आएको थियो, 4जना साथीहरूको पनि सोही बमोजिमको आएको थियो, उजुरीकर्ताले नै लगभग उजुरी फिर्ता लिने अवस्था र त्यसपछि साथीहरूको पनि सकारात्मक बयान र नाबालिकाको पिताले पनि मेरो छोरीलाई कुनै दुर्व्यवहार भएको छैन भन्ने बित्तिकै अब त्यो अडियोको आधारमा के चाहिँ त्यस्तो होला र भन्ने उहाँहरूको आश थियो। म अदालतलाई एउटा कुरामा स्यालुट गर्न चाहन्छु, दुईवटा पहलु छ यसको। एउटा पहलु हेर्दाखेरि, एउटा पक्ष हेर्दाखेरि साँच्चै अदालत न्यायको मन्दिरै रहेछ, न्यायाधीशहरू न्यायमूर्ति हुनुहुँदो रहेछ, दुधको दुध पानीको पानी फैसला सुनाउनु भयो र यहाँका कर्पोरेट हाउसहरूले बलात्कारी भनेर पल शाहलाई भन्नुभएको थियो। अनावश्यक रूपमा पहिल्यै मिडियाले फैसला सुनाएको थियो, त्यो मिडिया आज आत्मलज्जित छैन। हामीलाई बलात्कारीको पैरवी गर्ने मान्छेको रूपमा बदनाम गर्नुभएको थियो। पल शाहले बलात्कार गरेको होइन, उनी बलात्कारी होइन भन्ने कुरो अदालतले पुष्टि गरिदियो, नम्बर 1। नम्बर 2, तर हामीले याद नगरेको सजाय कम भयो भनेर मात्रै मान्छे मक्क परेको, तर बलात्कारी भन्दा पनि खतरनाक अर्को ट्याग लगाइदियो। अब पल शाहको निधारमा एउटा खत बस्यो, कलङ्कको कालो टिका बस्यो र एक खालको एक हिसाबले भन्नुपर्दा अन्तर्राष्ट्रिय जगतमा निकै नै कलङ्कित चार्ज मानिन्छ बाल यौन दुराचार। बाल यौन दुरुपयोगकर्ताको रूपमा पल शाहलाई अभियुक्त मानेर, अपराधी मानेर उसले 2.5 वर्ष जेल अनि क्षतिपूर्ति नाबालिकालाई दिनुपर्ने 10 लाख र बिगो जरिवाना भनेर 25,000 को सजाय सुनाइदियो। र यो एउटा नजिर बस्यो तपाईँले भने जस्तो अब तनहुँमा के होला भन्ने कुरोको संशय फैलिएको छ। र मलाई जहाँसम्म लाग्छ पूर्ण विक्रम शाह उर्फ पल शाह प्रतिवादी पक्षले अब यो फैसला उपर चित्त बुझेन भने पुनरावेदन गर्न सक्नुहुन्छ हाइकोर्टमा। अब हाइकोर्टको पनि फैसला चित्त बुझेन भने सुप्रिम कोर्ट जाने संवैधानिक राइट्स छ, तर कतिपयले हाइकोर्टबाट यो फैसला सच्चिन्छ भन्ने आशा लिनुभएको छ। अब नवलपुरको त यो फैसला हो, उतापट्टि तनहुँले के गर्ला? अनि अर्को गजबको कुरा के भने एउटै केसमा मान्छे बलात्कारी चाहिँ नहुने, बाल यौन दुरुपयोगकर्ता चाहिँ कसरी भयो भन्ने कुरो चाहिँ अचम्मै ताजुब लाग्दो छ। तैपनि सम्मानित अदालतको हामीले अवज्ञा अपमान गर्न मिल्दैन।
जस्तो मेरो मनमा चाहिँ बिहानैदेखि लागेको क्युरियोसिटी नि, बलात्कार भएको होइन भनेर अदालतले पुष्टि गर्यो, तपाईँले बोल्दै आउनु भएको थियो, मिसिल संलग्न कागजातले बलात्कार पुष्टि गर्दैन भनेर त एकजना अधिवक्ता पटक पटक बोल्दै आउनुभएको थियो। उहाँहरूको एक हिसाबले भन्यो भने नैतिक जित भयो कि।
हजुर हो,
यदि बलात्कार होइन भने झुटो मुद्दा त्यसै लाउन पाइन्छ त?
नपाइने हो, तर नेपालमा नेपालको कानुन दैवले जानुन्। तपाईँले अहिले
होइन, यसरी झुटो मुद्दा लाएर एउटा राइजिङ करियर भएको मान्छेहरूलाई सिधै सिद्ध्याएर उसको सामाजिक, आर्थिक, होइन, पारिवारिक, सबै व्यक्तिगत सबै जिन्दगी सिद्ध्याइयो कि।
सिद्धियो नि त होइन, यहाँ मात्रै होइन, हलिउडमा जोनी डिपलाई के भयो इतिहास साक्षी छ, मैले भन्नु पर्दैन, भिडियो हेर्नुहोस्। साइनी आहूजा भन्ने एकजना भारतीय कलाकारको करियरै सिद्धियो र नेपालमा पनि हाई प्रोफाइल मुद्दाको रूपमा पल शाहको केस बाहिर आयो। पाइपलाइनमा कति होला अथवा भित्रभित्रै सल्टिएको, प्रचारमा नआएको यस्तो केस कति होला?
आइसक्यो त, सन्दीप लामिछानेको आइसक्यो केस।
हो, अब यसमा चर्चा गरौँ हामी जस्तो एकछिनको लागि। अब एउटा कुरा के छ भने जस्तो आरोप लाग्यो जो कोहीलाई एबिसिडी राम श्याम हरि शिव जसलाई पनि आरोप लाग्न सक्ने हो नि त, आरोपै हो नि त त्यो। उजुरीकर्ताले उजुरी दियो, ठाडो उजुरी दियो, उजुरी दिने बित्तिकै पक्राउ पुर्जी जारी गर्नु परिहाल्यो। अब नाबालिका भनियो, अन्डर एज भनियो, 18 वर्षभन्दा मुनि हाइमन रेप्चर भएको छ कि छैन मेडिकल चेक जाँच हुने भयो। अनि त्यसपछि भर्जिनिटी तोड्न हर्स राइडिङको योगदान छ कि साइकल चलाउँदाको नकारात्मक योगदान छ कि अथवा मोटरसाइकल चलाउँदा कन्याजाली च्यातियो, मतलब छैन। स्वास्थ्य परीक्षण गर, यसपछि सन्दीपकै योगदान छ भनिदियो। अब हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो। अब यो हकमा हेर्दाखेरि जस्तो पल शाहको विषयमा हेर्दा उनी बलात्कारी होइनन् भन्ने प्रमाणित भइसकेपछि उनलाई फेरि थुनिराख्नुपर्ने कारण के बन्यो मैले बुझ्न नसकेको। हामीले पनि इन्टरनेसनल लको थोरै तिनो अध्ययन गरेका छौँ।
अब हेर्दै जाउँ, मलाई लाग्छ पुनरावेदन अदालतले यसको बारेमा एक ढङ्गको सकारात्मक फैसला दिनेछ र उहाँलाई बाइज्जत रिहा हुने मौका दिनेछ भन्ने आशा राखौँ। जुत्ताको घाउ जुत्ताले निको पार्छ। अब ठ्याक्कै सन्दीप लामिछानेको केस पल शाह 2 भएर आयो। तपाईँले केही फरक पर्दैन, नरेन्द्र मोदी अङ्ग्रेजीमा टाइप गर्नुहोस्, सन्दीप लामिछाने अङ्ग्रेजीमा टाइप गर्नुहोस्, टिकटकमा जानुहोस्, 10 देखि 15 सेकेन्डको एउटा भिडियो छ, त्यसलाई सेभ गर्नु र यो भिडियोसँगै मेरो इन्टरभ्यूसँगै त्यसलाई तपाईँले कम्पाइल गरेर मोदीको भाषण राखिदिए हुन्छ। नेपालको कुनै पनि इन्डिभिजुअलको विषयमा पब्लिकली उही उनको धर्म छोरोको विषयमा मिडियामा बोले बाहेक, अब अहिले त धर्म छोरो पनि कता गायब भए थाहा छैन होइन, त्यो बाहेक उनले या त भगवान् श्री पशुपतिनाथको गुणगान गाएका छन्, जय जयकार गरेका छन्, या त लुम्बिनीको। तर नरेन्द्र दामोदर दास मोदी हामीले माने पनि नमाने पनि, पत्याए पनि नपत्याए पनि उनी ग्लोबल लिडर हुन्। उनले आफ्नो भाषणमा स्पष्ट रूपमा नेपालके एक नौजवान सन्दीप लामिछाने, लामिछाने पनि भन्न जानेका छैनन्, लामिछाने ने आइपिएल क्रिकेट में तहलका मचा कर रख दिया है, यस्तै आशयको भाषण गरेका छन्। हाम्रो नाक त घेरौँला जस्तै हुने भयो नि त। एक त नेपालीको प्रशंसा गर्न इन्डियनहरूलाई पैसा तिरैभन्दा पनि गाह्रो हुन्छ। भनेपछि भविष्यमा क्रिकेटको वर्ल्ड कप ट्रफी चुम्नको लागि यस्तै सन्दीप लामिछाने जस्ता भेटरान खेलाडीको योगदान रहन्छ भनेर हामीले सोचेको। तपाईँलाई एउटा कुरा भन्छु, म्याच फिक्सिङ पछि, सागर थापाहरूको पतनपछि फुटबल क्षेत्र लगभग धाराशायी भयो र दक्षिण एसियाली पावर हाउसको रूपमा, फुटबल पावर हाउसको रूपमा रहेको नेपाल सायद म्याच फिक्सिङको ग्रहण नलागेको भए अहिले वर्ल्ड कप 2022 को एउटा हिस्सा हुन सक्थ्यो, त्यसमा पार्टिसिपेसन गर्न सक्थ्यो। त्यो सम्भावना समाप्त भयो। नेपालमा दुईवटा खेल असाध्यै लोकप्रिय, एउटा फुटबल, एउटा क्रिकेट हो। यो क्रिकेटमा अब अन्डर 16मा तहल्का मचाएका सन्दीप लामिछाने प्रगति गर्दै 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 अगाडि आए र उनी क्रिकेट टिमको राष्ट्रिय कप्तान बन्दाखेरि, क्याप्टेन बन्दाखेरि एकाथरी मान्छेलाई जलन भयो, हौडा भयो। त्यतिखेरै उनलाई डाहा गरेका थिए, षड्यन्त्र गरेका थिए। तर पनि उनले त्यो तमाम चिज चिर्दै एउटा जुन हाइट बनाए, अन्तर्राष्ट्रिय खेलाडी हो नि उनी त, ग्लोबल कम्पिटिसनमा खरो उत्रिने व्यक्तित्व। मैले केही भारतीय मिडियाहरूको यसो न्युज छाटकछुटुक अपडेट गरेका थिएँ, उनीहरू के भनिरहेछन् थाहा छ? मोदीको भाषण सुने, उनीहरूलाई नेपाल भन्ने मतलब भएन, भारतीय क्रिकेटर सन्दीपले नेपाली युवतीलाई बलात्कार गरे भन्ने टाइपले न्युज हालिरहेछन्। यस्तो एकदमै फेक प्रोपोगान्डा गोबल शैलीको चिया कपको तुफान इन्डियामा पनि मचिरहेको छ। भोलि बिबिसी सिएनएनले पनि यसलाई कभरेज गरौँ, अल जजिराले दियो अथवा इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा न्युज आयो भने आश्चर्य नमान्नुहोस्, किनभने फर्स्ट टाइम इन हिस्ट्री अन्तर्राष्ट्रिय स्तरको नेपाली सेलिब्रिटीलाई, यो क्रिकेटरलाई यस ढङ्गको आरोप लगायो, सङ्गीन आरोप, त्यो पनि नाबालिकालाई करणी गरेको भन्ने। र याद गर्नुहोला, यो आरोप लडतर आरोप होइन, यो ज्यानमारा केसपछिको खतरनाक केस मानिन्छ। अब हाम्रो ऐन कानुन नियम अनौठो छ। तपाईँलाई एउटा कुरा भन्छु, अस्ति मैले एकजना झन्डै प्रधानमन्त्री स्तरको व्यक्तिसँग कुरा गरेका थिएँ, यही पल शाहजीकै विषय आयो। मैले उहाँको के ध्यानाकर्षण गराएँ भने यो नेपालको सांस्कृतिक परम्परा, मूल्य, मान्यता, रीतिथिति र शास्त्रीय परम्पराभन्दा विपरीतको कानुन बनाउने धन्दा सेठ को हो? पश्चिमा एनजिओ आइएनजिओको डलरद्वारा पालित पोषित को हो? र हाम्रा बेवकुफ यी पार्लियामेन्टेरियनहरू त्यो कुरामा न्युरिमेन्टी नगरेर किन सहमति गरे, किन ख गराए? एउटा कुरा मैले भने, यो जसले कानुन बनायो, हामी कहाँ एउटा भनाइ छ, आफूले खनेको खाल्डोमा आफै पर्ने अथवा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो, यो कानुन संशोधन हुनको लागि यो कानुनका निर्माताहरू वा संसदका ठेकेदारहरू नि त्यो खाल्डोमा पर्नुपर्ने हो कि, यानि कि उनीहरू वा उनीहरूका सन्तति सन्तानहरू नि भोलि यही विधि निर्माताहरूकै छोरो वंशमा आउँदाखेरि कुनै नाबालिकासँग फसेपछि मात्रै उनीहरूको चेत खोल्ने हो कि? नभए एउटा कुरा म तपाईँलाई भन्छु, जस्तो हरेक कानुनहरूलाई त्यो देशको सांस्कृतिक विशिष्टताले प्रत्यक्ष प्रभावित गर्छ। हामी कहाँ 16 वर्षे जवानी वैँस भन्ने पनि चलन थियो नि त पहिला, गीतै छ, 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो र भन्ने गीतै छ त होइन?
गीतै छ नि अहिले बजाइरहेछन्।
त्यो गीत त्यत्तिकै बनेको होइन होला। ल 16 वर्षलाई जवानी नमानौँ, 18 वर्षलाई मानौँ।
र याद गर्नुहोला, तपाईँको जस्तो सरिया कानुन अन्तर्गत कतिपय मुस्लिम देशमा बहुविवाह कानुन त एकदम स्वीकृत छ, तर हामी कहाँ त हुँदैन, हाम्रो सांस्कृतिक परम्परा त्यो होइन, बहुविवाह वर्जित छ, हाम्रो कानुनले दिँदैन। मैले भन्न खोजेको कुरा के भने नेपालमा पनि 18 वर्षलाई त्योभन्दा मुनिलाई अन्डर एज मान्ने यो जुन परम्परा छ यो ग्लोबल स्ट्यान्डर्ड हो। ग्लोबल स्ट्यान्डर्डमा हामी गयौँ। जस्तो मैले सुनेको के भने म त त्यो हरामी पोर्न साइट कहिले पनि हेर्दिनँ र हेर्नु पनि नपरोस्। मेरा केही साथीहरूले बताएअनुसार अन्तर्राष्ट्रिय स्तरमा जुन जुन रेड लाइट एरिया खडा गरिएको छ अथवा पोर्न साइटमा खेलाउने ती चिचिला नानीहरूलाई उनीहरूले इन्टरभ्यू दिँदाखेरि उनीहरूको हार्मोनको सुई दिएर हार्मोनको वृद्धि गरेर 14-15 वर्षमै शारीरिक अङ्ग विकास गर्छन्, अथवा अहिलेको प्रोटिनयुक्त खानाले गर्दा सहरी बालबालिकाहरू चाँडै युवती जस्तो देखिन्छन्। र उनीहरूको इन्टरभ्यू लिँदा उनीहरू 15 वर्षको हुन सक्छन्, 14 वर्ष हुन सक्छन्, 16 हुन सक्छन्, तर उनीहरूलाई I am 18 years old भन्न लगाइन्छ अरे के, त्यो प्रश्नै सोधेर। भनाइको मतलब के हो भने हामी कहाँ पनि 18 वर्षमा मेरी आमा र मेरो बुवाको बिचमा विवाहबारी हुँदा मेरी आमा 13 वर्षको हुनुहुन्थ्यो, मेरो आमाले पहिलो सन्तान जन्माउँदा उहाँ 17 वर्षको हुनुहुन्थ्यो। अब के गर्ने त्यसमा, होइन? र अहिले पनि तराई क्षेत्रमा, मधेस क्षेत्रमा कतिपय ठाउँमा 14-15 वर्षका हाम्रो कानुनले नाबालिका भन्नेहरूको विवाह भएको छ, 17 वर्षमा बच्चा जन्माएका छन्, कहाँ कन्ट्रोल गर्ने? त्यसकारण कन्ट्रोल त गर्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि 7 वर्षीय गोमा ब्राह्मणीको 70 वर्षको शिव शर्मा ब्राह्मणसँग विवाह भए जस्तै श्री स्वस्थानी व्रत कथाकै मिथक दोहोऱ्याउनुपर्छ भन्न खोजेको होइन। तर कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि तपाईँले कसरी बुझ्ने, कसरी इन्टरप्रिटेसन गर्ने तपाईँमा डिपेन्ड गर्छ। It depends on yourself. तर मैले भन्न खोजेको के भने यो अव्यवहारिक, यो अडबाङ्गो र भोलि आधा नेपालको युवाहरू जेल पर्न सक्ने यो जुन ढङ्गको एउटा खतरनाक कानुनको एम्बुस छ, यसबाट नेपालले मुक्ति पाउनुपर्छ र कानुन छिटोभन्दा छिटो मुलुकी ऐन अपराध संहिता 2074 को संशोधन गरेर 18 वर्ष होइन कि 16 वर्षलाई अन्डर एज मान्ने र त्योभन्दा मुनि वा सो सरहका कुनै युवती, कुनै किशोरीलाई यदि यौनजन्य क्रियाकलाप सहमतिमै गरेको छ भने पनि त्यसलाई हामीले करणी ठहराउने र सो अनुसार सजाय दिने प्रावधान हुनुपर्छ। यो 18 वर्ष गर्दाखेरि चाहिँ अव्यवहारिक पनि भयो। अब जहाँसम्म सन्दीप लामिछानेको विषय हो, मलाई एउटा कुरा लागेको के भने पल शाह त एउटा ठुलो शिक्षा लेसन भयो नि त, यसबाट पाठ सिक्नु पर्दैन। ल यो घटना यदि घटेको हो भने हुन त उनको बुवाले लौ ओहो यो भएकै होइन, उनी बन्द शिविरमा थिए मेरा छोरा, यो फसाइयो भनेका छन्। सन्दीप लामिछानेको तपाईँले यो भिडियो अपलोड गर्दासम्म प्रतिक्रिया आयो भने आश्चर्य मान्नु पर्दैन। उनी अहिले वेस्ट इन्डिजमा छन् क्यारे, नेपालमा आउने सम्भावना छ। उनलाई इन्टरपोलले कुनै रेड कर्नर नोटिस पनि जारी गर्नु पर्दैन। पल स्टाइलमै उनले सरेन्डर गर्नेवाला छन् र कानुनले यसको प्रक्रिया अगाडि बढाउनेवाला छ। भोलि पक्राउ पुर्जी जारी भइसक्ला। यो इन्टरभ्यू आज गरिरहँदा हामी बुधबार बोलिरहेका छौँ र भोलि पक्राउ पुर्जी जारी होला। र मैले देखेको कुरा के हो भने अब एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने म जस्तै कट्टरपन्थी मान्छे भयो भने त समाज बच्छ नि त, कानुनले केही लछारपाटो लाउँदैन। किनभने मेरो कट्टरपन्थी मान्यता के हो भने विवाह अगाडि पनि कसैले शारीरिक सम्बन्ध राख्नु भएन र विवाह पछाडि पनि आफ्नो पत्नी बाहेक कसैसँग पनि सम्बन्ध राख्नु हुँदैन। उनी जस्तो इन्टरनेसनल सेलिब्रिटी क्रिकेटर, यसै पनि कलाकार खेलाडी, यो यिनीहरू मस्त मौलाना, हर्फन मौला, रङरसमा रङमङ्गिनी खालको स्वभावका हुन्छन्। र यहाँ त मैले सुनेको अहिले धेरै कलाकार धेरै खेलाडीहरूको निद हराम भएर उनीहरू त डिप्रेसनमा परेर निन्द्राको दवाई खाँदैछन् रे भने यस्तो अवस्था आइसक्यो यस।
कलाकारहरू।
र अब म यो फजुल कुरामा विश्वास गर्दिनँ, किनभने यहाँनिर अफवाह त फैलिएको छन्, सन्दीपसँग ए बार्गेनिङ भयो, करोडौँको के भयो के भयो, म यो अफवाहतिर लाग्दिनँ। म के भन्छु भने जस्तो सीसीटीभी फुटेज आएछ, यो त छ्यापछ्याप्ती छ, सन्दीप लामिछानेले भयो के भने के हुँदो रहेछ यो घटनाको,
कि सीसीटीभी फुटेजमा करनी गरेर देखिएछ।
होइन करणी छैन, यो घटनाको सोलोडोलो विवरण चाहिँ यस्तो छ। सन्दीप लामिछानेको एकजना केटी साथी हुनुहुँदो रहेछ। अब केटी साथी भने मतलब हाम्रो परम्परामा अहिले भनिने गर्लफ्रेन्ड प्रेमिका हो कि केटी बेस्ट फ्रेन्ड हो मलाई थाहा छैन, कोही केटी साथी हुनुहुँदो रहेछ। र उहाँले चाहिँ सन्दीपलाई धेरैचोटि भन्नुभएको छ, सन्दीप तिम्रो एकदम ठुलो डाइहार्ड फ्यान छिन्, तिमीलाई भेट्न खोजिरहेको छिन्, तिमीसँग कफी सेयर गर्छिन्, टाइम देऊ न भनेपछि सन्दीप एकदम व्यस्त, उनले टाइम निकाले र भयो के भने ती युवतीका अनुसार उनीहरूको अन्तरङ्ग सम्बन्ध विकास हुँदै गयो। परिणामस्वरूप उनीहरू नगरकोट घुम्न गए, वाओ भने फोटो लिए होलान्, के गरे होलान्। त्यसपछि अनि काठमाडौँ इन भन्ने पिङ्गल स्थानको एउटा होटलमा बसे उनीहरू। र बसिसकेपछि 11:35 बजेतिर त्यो होटलमा पसेको र 6:45 बजे त्यो होटलबाट निस्किएको भन्ने कुरा छ। सीसीटिभी फुटेज त्यो छ अरे। अब त्यहाँ जाँदा उनले सेतो सेतो ज्याकेट लगाएको, निलो टी सर्ट लगाएको भन्ने सीसीटिभी फुटेजले देखाउँछ। र त्यसपछि त्यो युवती, त्यो किशोरीसँग उनले सारा सम्बन्धको जुइनो चुडाए। इन्स्टाग्राममा ब्लक गरे, फेसबुकमा, सबै ठाउँमा। पहिला त्योभन्दा अगाडि उनीहरू च्याटमा कुराकानी गर्दा रहेछन्, के रहेछ। ल यसमा दुईवटा कुरा, सन्दीपले अन्डर एजकी यी 17 वर्षीय किशोरीलाई शारीरिक रूपमा उनले भने बमोजिम अब करणी नै मान्नु पर्यो सहमतिमा भए पनि, त्यो रात पटक पटक शारीरिक सम्पर्क राखेका छन् भने अब गर्ने के? अब यहाँ नेपालको कानुन दैव जानुन्, उनी ट्र्यापमा फसे, कानुनी कारबाहीको प्रक्रियामा गए। होइन, भोलि पल्साकै हकमा नाबालिका गायिकाले जस्तै मलाई शारीरिक रूपमा टच पनि भएको छैन, उक्साहटमा आएर उजुरी हालेको भनेर, यो उजुरी हाल्ने त फेरि उनी होइनन् नि, उनको पिता हो। कहिले पनि नाबालिकाले उजुरी हाल्दैनन्, नाबालिकालाई आधार बनाउँछन्। भोलि उनको पिताले होइन अब यो उजुरी हामीले उक्साहटमा प्रभावमा दबावमा हाल्यौँ भन्नुभयो भने पनि यहाँ नवलपुर जिल्ला अदालत वा भोलि हुने तनहुँको जिल्ला अदालतबाट जुन फैसला हुन्छ त्यो नजिर बन्ने, पल शाहको हकको नजिर जस्तै यहाँ लागू हुने कुरा देखियो। त्यस कारणले गर्दाखेरि अब यो बयान उनले फिर्ता लिएनन्, यही अनुसारको बकपत्र हुने 12 वर्ष बिचरा सन्दीप जाने भए। नेपालको क्रिकेट क्षेत्र धाराशायी नै हुने अवस्था तत्कालको लागि देखियो।
समाचार त्यति हेर्दो रहन्छन् जस्तो लाग्यो है सन्दीप लामिछाने, नत्र त पल शाहको प्रकरणबाट सिक्थे नि अलिकति।
त्यही भने भामरीको दशाले कुतकुत्यायो कि
अहिले त हाई हाई भनेर बोलाउँदा पनि दाई भनेर सुन्नु भन्ने कुरा ट्रेन्डै चलिसक्यो क्या फेसबुकमा।
ए है। होइन, यस्तो वास्तवमा भन्ने हो भने यो कलाकार अथवा सेलिब्रेटीहरू, रसरङमा रमाउनेहरू प्र्याक्टिकलभन्दा ज्यादा इमोसनल मैले बुझेको। उनीहरूलाई जस्तो यो सरकारी कामकाज, कानुन ऐन नियमभन्दा नि आफ्नै दुनियाँमा रमाउनु पर्ने, मस्त मौलाना हर्फन मौला बिन्दास भएर हिँड्ने, अलिक अराजक जीवन, भड्किलो जीवन जिउन मन लाग्ने, यहाँ मात्रै होइन इन्टरनेसनली पनि उनीहरू इमोसनल होइन, मनलाई बढी प्राथमिकता दिने, प्र्याक्टिकल दुनियाँमा त्यति घुलमिल नहुने, कतिलाई थाहा पनि नहुँदो हो। तर पल प्रकरणबाट त किन थाहा नहुनु, पल प्रकरण थाहा नपाउने त को होला र? झन् सन्दीप लामिछाने जस्ता मान्छे, उनी पल जस्तै नेचरका थिए कि थिएनन् मलाई थाहा छैन, तर उनी यङ थिए, इनर्जेटिक थिए, ह्यान्डसम थिए, चक्लेटी थिए, सबै युवतीहरू आकर्षित हुने व्यक्तित्व थियो। तर अब दशा लागेको बेला, साढे सातीको दशा लागेको बेला, राहु र केतुले उदण्डता गरेको बेला, कुण्डलीभित्र ताण्डव गरेको बेला विनाशकाले विपरीत बुद्धि जस्तो हुँदो रहेछ। तर एउटा मलाई के लाग्छ भने उनको व्यक्तित्व र नेपालको क्रिकेटको इतिहासलाई ध्वस्त गर्न कतै विदेशी शक्ति केन्द्रले यो डिजाइनमा केही गरे कि भनेर कतिले शङ्का गरेका छन् र त्यो शङ्का गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब हुन त क्यानले आरोप प्रमाणित नभएसम्म सन्दीपलाई कुनै किसिमको निलम्बन नगर्ने भनेर भर्खरै चाहिँ होइन एउटा विज्ञप्ति जारी गरेको छ, जस एउटा राम्रो निर्णय गरेको रहेछ।
त्यो मेच्योर निर्णय हो।
तर अब सन्दीप नेपाल आउने भए, उनी पक्राउ पर्ने भयो, त्यहाँबाट अनुसन्धानको लागि 30, 40, 50 दिन उनी हिरासतमा बस्ने भए, त्यस पछाडि अदालतले पूर्वपक्षको लागि पठाउने भयो होइन, उनको उर्वराउँदो एउटा खेल जीवन चाहिँ समाप्त हुने भयो नि त।
हो नि। तपाईँले भने जस्तै उनी एयरपोर्टमा आउन साथ
अब होइन, एलिगेसन आफ्नो ठाउँमा छ, एलिगेसन प्रमाणित होला नहोला, उनले करणी गरे नगरे त्यसलाई हामी अलिकति असाइड राखौँ, तर उनको जीवन चाहिँ सकियो।
यस त्यही त। अब यसरी हेरौँ, जस्तो उनले त्यो काम गरेका छन् भने अब कानुन अहिले मौजुदा कानुन जस्ताको तस्तै छ। मुलुकी ऐन अपराध संहिता 2074 को ट्र्यापमा उनी परे र त्यो अन्तर्गत तपाईँले भने जस्तै कैयौँ महिना हिरासतमा बसेर बल्ल जेलको प्रक्रिया सुरु हुन्छ। जस्तो पल शाहको हो त्यस्तै त्यस्तै हुने त होला। बरु पल शाहको हकमा नाबालिकाले कन्सिडर गरेर अथवा सत्य बयान दिएर उनलाई अलिक कम्फर्ट जोनमा लगिन्। यहाँ त त्यो अवस्था पनि देखिन्छ कि देखिँदैन मलाई थाहा छैन। यस्तो भयो कि यदि यो कानुन अक्षरशः लागू हुँदै गयो भने तपाईँ हामी जस्ता आदर्श मूल्य मान्यतामा बाँच्ने हुँदैनन् युवाहरू। मलाई लाग्छ नेपालका आधा युवाहरू जेलमा भरिन्छन्। याद गर्नुहोला, सेलिब्रिटी कोही बच्नेवाला छैन, सबैका कर्तृत्व र सबैका यस खालका काण्डहरू छन् र अब धेरैका छन्, सबैको भन्न आयो मलाई, सरी टु से।
सबैका छन्।
म तपाईँलाई भन्छु, कतिपय साथीहरू अहिले पनि कलम र क्यामेरा उदाएर एकदम उदिनेर कतिखेर चाहिँ त्यो उनी हातमा हतकडी लाग्छ उनको हातमा, कतिखेर एयरपोर्ट आउलान्, त्यहीँबाट क्र्यापज्याप होलान् भनेर एउटा नेगेटिभ न्युजको प्रतीक्षामा बसिरहनु भएको छ। र मेरो विचारमा उहाँ एयरपोर्टबाट सिधै, उहाँको मुकाम भनेको घर होइन, उहाँले सिधै जानुपर्नेछ जिल्ला प्रहरी कार्यालय अथवा अपराध महाशाखामा, र त्यहाँ गएर उनले सरेन्डर गरेर कानुनी प्रक्रियामा आफूलाई अगाडि बढाउनु पर्नेछ। होइन भने अब सुपर्दगी सन्धि भएकै देश हो वेस्ट इन्डिज पनि, अब त्यहाँ पनि कानुन लागू होला। दुःखका साथ भन्नुपर्छ, कतै नेपालको क्रिकेट क्षेत्र ऐतिहासिक रूपमा सफल हुँदै गएकोमा यहाँभित्रका केही धन्दा सेठहरूलाई औडाव होला सन्दीपको व्यक्तित्वदेखि, र अन्तर्राष्ट्रिय स्तरमा पनि
सन्दीपले त इन्टरनेसनल करियर पनि बनाइसकेका थिए,
इन्टरनेसनल करियर नेपालले इन्टरनेसनली
इन्टरनेसनल लिगमा खेल्ने त सन्दीप पहिलो व्यक्ति हुन्।
यस हो नि, हो त यस। र भोलि नेपालले क्रिकेटको वर्ल्ड कप ट्रफी नचुमोस् भनेर पनि केही विदेशी शक्ति पनि लागेका थिए। र तपाईँलाई एउटा कुरा भनौँ, सन्दीप लामिछाने पारस खड्काले पनि प्रशंसा गरेको क्रिकेटर हुन्, असाधारण छन्। अब गर्ने के, अब यो कलकलाउँदो जवानीमा उनलाई दशा लाग्यो, कुन दशाले कुतकुत्याएर उनी त्यो दिन घुम्न गए नगरकोटतिर, फेरि होटलमा आए। तर बाँकी कुरा के हो, उनी होस्टल बस्ने ती किशोरीलाई थाहा होला, उनको पितालाई थाहा होला, र यो घटना बाहिर आएको छ। र मैले बुझेसम्म यो घटना एक्सपोज गरेको भनेको जुन किशोरीलाई सन्दीपसँग भेटाउने युवती थिइन्, मार्केटमा आएका अनेक हल्ला अनुसार उनी वास्तवमै सन्दीपलाई चाहन्थिन्, सन्दीपलाई नपाउने भएपछि उनले नै डिजाइन गरेर के के गरेको भन्ने कुरा पनि कतिले गरिरहेका छन्।
पहिले त्यता विश्वास नगरौँ होइन, अब निष्पक्ष छानबिन हुन्छ, अनुसन्धानले के देखाउँछ, अब पल शाहकै नियति उनले भोग्नुपर्ने जस्तो देखियो अहिलेसम्म चाहिँ होइन।
अब यस्तो हो, यहाँ त के भयो भने सन्दीपले
अब भोलि फेरि भोलि फेरि उनले बयान फेरे पछाडि होइन, जस्तो अहिलेको नाबालिका गायिकाले पल विरुद्ध बयान फेर्दा पनि पलको त्यो करियर त अब आउँदैन, त्यो शिखर चुम्दै गरेको करियर त फिर्ता आउँदैन, सन्दीपको पनि त्यो करियर त फिर्ता आउँदैन होइन।
आउँदैन हो नि, हो
काहीँ न काहीँ कानुनमा त्रुटि छ कि भन्ने फिल चाहिँ अब हुन थाल्यो क्या, पहिला चाहिँ।
गाह्रो छ। तपाईँलाई एउटा कुरो भनौँ, क्रिस्टियानो रोनाल्डो यो ट्र्यापमा फसिसकेका थिए, कसो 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 गरेर। अब त्यहाँ त के हुन्छ भने जस्तो उनी आबद्ध भएका क्लबहरू खरबपति क्लब हुन्छ, खरबपति क्लबले दिनलाई रात, रातलाई दिन बनाउन सक्छ। यहाँ जस्तै त हो, लभिङ हुन्छ नि त त्यहाँ। मैले सुनेको उनी यस्तै अन्डर एजवाला केसमा फस्दै थिए र खर्बपति कुनै क्लबले, क्लबको नाम नभनौँ, जहाँ उनी आबद्ध छन्, त्यसले ती युवतीलाई अमेरिकामा मजाले सेटल गरेर समुद्रको किनारमा सुविधा सम्पन्न कति एकड जमिनमा रहेको एउटा भव्य बङ्गलो खरिद गरिदिएर उनको जीवन सुखमय बनाएर मात्रै सेटल गरेको थियो अरे। यस्तो इन्टरनेसनल नजिर पनि छ होइन। अब मैले भन्न खोजेको के भने अब आखिर माइकल ज्याक्सनको पतन कहाँबाट भयो? यो उमेरमा उनी बित्दैन थियो होला नि त। माइकल ज्याक्सन पनि त यौन बाल यौन दुराचारमा पेडोफिलियामा फसेकै हुन्, याद गर्नु होला। भनाइको मतलब यहाँ त
बढी बढी सेलिब्रिटीहरूलाई चाहिँ पेडोफिलिया हुँदो रहेछ है।
डोनाल्ड ट्रम्पकै विषय तपाईँलाई थाहा छ नि त। डोनाल्ड ट्रम्पको एउटा लङ्गौटिया यार, खरबपति मान्छे, मैले नाम भुलेँ, उनको एउटा रोग रहेछ। त्यो रोग चाहिँ के भने उनी अब दुःखका साथ भन्नुपर्छ, बहुत खतरनाक कुरा हो, सकेसम्म रजस्वला नभएको, मेन्स नभएको, नभए पनि कसैसँग शारीरिक सम्बन्ध नभएको, आजकल मार्केटमा ठुला बडाहरूले भर्जिन भन्दा रहेछन्, हो त्यस्तो भर्जिन, त्यो पनि एसियन मुलुकको, एसियन, अरू कन्टिनेन्टको होइन, एसियन।
एसियन
उनी आफ्नो निजी जेट लिएर खास गरी सबभन्दा उनी मोहित हुने भनेको चाहिँ इन्डोनेसिया र बालीका होटलहरू उनको क्रीडास्थल थियो होइन इन्डोनेसियाको। म्यानमार, थाइल्यान्ड त आम भइहाल्यो होइन। यसरी उनी एसियन मुलुकहरूका धेरै नै अन्डर एजका कलिला फुलका थुङ्गा जस्ता फक्रिन नपाएका त्यस्ती चिचिला नानीहरूसँगको गलत सङ्गत, गलत सत्सङ्गको, गलत सम्पर्कको कारण आखिर पाप कराएर अहिले अमेरिकाको अदालतले उनलाई 25 कि 30 वर्ष सजाय दिएको छ। एउटा कथित पोर्न स्टार पनि यस्तै दुराचारमा परेका छन्। र अरू त अरू डोनाल्ड ट्रम्पलाई पनि त यही प्रकृतिको केस लाग्न खोजेको थियो नि त।
अब उनी पोर्न स्टारहरूसँगको सम्बन्धको कारण त कुख्याति कमाएका थिए। डोनाल्ड ट्रम्प त WWE को रेस्लिङमा पनि भिड्ने मान्छे हुन् र मलाई लाग्छ त्यो खरबपतिको बयानमा डोनाल्ड ट्रम्पको नाम आउला भनेर उनले विशेष सतर्कता अपनाएका थिए अरे, किनभने त्यही जेटमा डोनाल्ड र उनी पटक पटक एसियन मूलका देशहरूमा आएका थिए भन्ने कुरो सुनिन्छ।
हस् पुनःजी, धन्यवाद दिन्छ यहाँलाई।
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको अहिलेको यो जुन खालको पोलिटिकल हुइम छ, मान्नुहोस् हाइपोथेटिकल कुरा गरेको, यो केसमा नफसेको भए सन्दीपले अब म पनि बालेन जस्तै बन्छु भनेको भए, हर्क जस्तै बन्छु, बालेन जस्तै बन्छु भनेर चाहेको भए अहिले विभिन्न फिल्डका डक्टर, इन्जिनियर वा स्वतन्त्र मान्छेहरूले आफूलाई उम्मेदवारको रूपमा खडा गरेका छन् नि, सायद सन्दीप लामिछानेले पनि चुनाव जित्थे होलान्, सांसद मन्त्री हुन्थे होलान्। अब गर्ने के, उनको करियर त निकै नै सङ्कटग्रस्त भयो। अब यसमा के भन्न सकिन्छ र बडा खेद छ, दुःख छ। र एउटा पाठ सबैले अब सिकौँ, अब सन्दीपबाट पनि पलबाट पनि तपाईँहरूले बहकिनु भएन, आफूलाई जोगाउनुहोस्। थुतुनो र कुन्नी के जाति नजोगाई मान्छे फस्छ, डुब्छ भन्ने कुरा पनि थाहा पाउनुहोस्।
सकेसम्म आइडी चेक गरौँ, आइडी चेक गरौँ,
आइडी नागरिकता होइन, आइडीमा नक्कली हुनसक्छ होइन, नागरिकता चेक गरेर पनि भएन सर।
नागरिकता चेक गरौँ।
तपाईँको 17 के अरे 18 प्लसमा पनि त कानुन रहेछ नि त, कम होला तपाईँ। अनि कृष्णबहादुर महराको होइन होइन बलात्कार, ए बाबा
होइन, बलात्कार त गर्न पाइएन, तर नाबालिकासँग त सहमतिमै पनि सम्पर्क राख्न भएन।
तपाईँलाई एउटा कुरा भनिदिउँ, रोशनी के नाबालिका हुन् र एडल्ट हुन् नि, अथवा उनी त उमेर आमा भइसके कि
सकाइयो नि त उनको पनि जिन्दगी। आखिर उनले पनि त पछि त बलात्कार होइन भनेर भने
होइन भनिन्, तर महरालाई त थुन्यो त।
उनको त जिन्दगी सकियो नि त।
अनि सभामुख जो वेटिङ प्राइम मिनिस्टर थिए, वेटिङ प्रेसिडेन्ट थिए, माओवादीको अध्यक्ष हुन सक्थे, हुन त अहिले पनि वरिष्ठ उपाध्यक्ष छन् क्यारे, छुट्टै कुरा। मैले भन्न खोजेको कुरा, महरालाई त केस लाएर उनी सिद्धिए। अब पालो पलपछि सन्दीपको रहेछ, गर्ने के? एम्बुस छ पाइला पाइलामा।
हस्, thank you very much.
Thank you so much.